एउटा अर्को सूर्य खोजौँ पश्चिमलाई, एउटा अर्को सूर्य खोजौँ पश्चिमलाई, जहाँ आमा बस्छिन्। चिन्नै सकेन देशले भन्छिन्, चिन्नै सकेन देशले भन्छिन्। सुन्दर सुन्दर सुदूरपश्चिम, सुन्दर सुन्दर सुदूरपश्चिम। हिम सुन्दर छ, जलाधार छ, आधार छ, स्वर्गै सरी प्यारो प्यारो छ। हिम सुन्दर छ, जलाधार छ, आधार छ, स्वर्गै सरी प्यारो प्यारो छ। तर देख्ने को छ, बुझ्ने को छ, तर देख्ने को छ, बुझ्ने को छ, पश्चिममै धेरै अँध्यारो छ, पश्चिममै धेरै अँध्यारो छ। अँध्यारो छ भनी नभाग भन्छिन्, जहाँमा बस्छिन्। चिन्नै सकेन देशले भन्छिन्, चिन्नै सकेन देशले भन्छिन्। सुन्दर सुन्दर सुदूरपश्चिम, सुन्दर सुन्दर सुदूरपश्चिम। वन फुल झैँ फुल्दै झर्दै कति मरे सुदूरका सपनाहरू। वन फुल झैँ फुल्दै झर्दै कति मरे सुदूरका सपनाहरू। औ कोही तया भन्छिन् आमा, औ कोही तया भन्छिन् आमा, बोकेर सुन्दर विपनाहरू, बोकेर सुन्दर विपनाहरू। छटपटिन्छिन् एक्लै परतिर, जहाँ आमा बस्छिन्। चिन्नै सकेन देशले भन्छिन्, चिन्नै सकेन देशले भन्छिन्। सुन्दर सुन्दर सुदूरपश्चिम, सुन्दर सुन्दर सुदूरपश्चिम। अभाव छ, अनिकाल छ, दुःखै दुःख छ सधैँ भन्नेहरू आऊ। अभाव छ, अनिकाल छ, दुःखै दुःख छ सधैँ भन्नेहरू आऊ। छाडी जाने हो आऊ, माया गर्ने हो आऊ, छाडी जाने हो आऊ, माया गर्ने हो आऊ। सुदूर पश्चिमलाई सम्झेर आऊ, सुदूर पश्चिमलाई सम्झेर आऊ।
के हेर सुन्दर पश्चिमलाई जहाँ आमा बस्छिन्, चिन्नै सकेन देशले भन्छिन्, चिन्नै सकेन देशले भन्छिन्।
थाली थाली लिएर आउन।
आहा देवभूमिको परिवेशद्वार हो पुण्य गोदावरी। हाम्रा पुर्खा दर्शन गर्न आउँथे घरि घरि पुण्य गोदावरी। हे तीर्थ गरे शान्ति मिल्छ सयौँ जुनीभरि। हे कुम्भ मेला लागेको छ हाम्रै गोदावरी। हरिधुयालाई शान्ति मिल्छ सयौँ जुनीभरि। ए जाउँ जाउँ हेर्न कुम्भ मेला पुण्य गोदावरी। ए हरिधुयालाई शान्ति मिल्छ सयौँ जुनीभरि।
शिव शम्भु ताण्डव नृत्य गर्छन् यसै ठाउँमा। आहा शिव शम्भु ताण्डव नृत्य गर्छन् यसै ठाउँमा। देवी देवता नृत्य गर्छन् सिद्ध गर्न साथमा पुण्य गोदावरी। हे तीर्थ गरे शान्ति मिल्छ सयौँ जुनीभरि। हे कुम्भ मेला लागेको छ हाम्रै गोदावरी। हरदयाले शान्ति मिल्छ सयौँ जुनीभरि। हे जाउँ जाउँ हेर्न कुम्भ मेला पुण्य गोदावरी। हे हरदयाले शान्ति मिल्छ सयौँ जुनीभरि।
गोदावरी गङ्गाधरमा राधे कृष्ण आई। गोदावरी गङ्गाधरमा राधे कृष्ण आई। गङ्गा स्नान गरी बसे योगमा रमाई पुण्य गोदावरी। हे तीर्थ गरे शान्ति मिल्छ सयौँ जुनीभरि। हे कुम्भ मेला लागेको छ हाम्रै गोदावरी। हरिधुयालाई शान्ति मिल्छ सयौँ जुनीभरि। ए जाउँ जाउँ हेर्न कुम्भ मेला पुण्य गोदावरी। ए हरिधुयालाई शान्ति मिल्छ सयौँ जुनीभरि।
यस्तो पावन पुण्य क्षेत्र आफ्नै घर आँगनमा। आहा यस्तो पावन पुण्य क्षेत्र आफ्नै घर आँगनमा। देउता सुती पितृ उद्धार हुन्छ यसै ठाउँमा पुण्य गोदावरी। हे तीर्थ गरे शान्ति मिल्छ सयौँ जुनीभरि। हे कुम्भ मेला लागेको छ हाम्रै गोदावरी। हरदयाले शान्ति मिल्छ सयौँ जुनीभरि। हे जाउँ जाउँ हेर्न कुम्भ मेला पुण्य गोदावरी। हे हरदयाले शान्ति मिल्छ सयौँ जुनीभरि।
On behalf of the government of Nepal, I believe the close cultural and religious relations between Nepal and India will be very deep and wider in the days ahead. I am very much hopeful to develop not only the cultural ties, but also in future more, more and more cultural and religious pilgrimage from India to Nepal, especially in the vicinity and area of Godavari religious. Thank you.
Shiv Shambhu ताण्डव नृत्य गर्छन् यसै ठाउँमा। देवी देवता नृत्य गर्छन् सिद्ध गर्न साथमा पुण्य
गुरु शंकराचार्य भगवान को जय, जगत गुरु शंकराचार्य भगवान को जगत गुरु शंकराचार्य भगवान को जगत गुरु शंकराचार्य भगवान को।
शिव मन्दिर नजिक फेला परेर अहिले यो मञ्चको सम्पर्कमा आउनुहुन्छ, कृपया उहाँको आउनुहोला। त्यसै गरेर आउनुहुन्छ, तपाईँलाई यो ट्राफिकको गाडी नजिक तपाईँको आफन्त पर्खिरहेका छन्। निर्मल कार्की भाइ।
स्नान करने के बाद
शंकराचार्य भगवान
देवताको, गोदावरी धामको, जगतगुरु शंकराचार्य भगवानको, जगतगुरु शंकराचार्य भगवानको।
देवभूमिको परिवेश हो पुण्य गोदावरी, देवभूमिको परिवेश हो पुण्य गोदावरी। हाम्रा पुर्खा दर्शन गर्न आउँथे घरि घरि पुण्य गोदावरी। हे तीर्थ गरे शान्ति मिल्छ सयौँ जुनीभरि, हे कुम्भ मेला लागेको छ हाम्रै गोदावरी। हरिदुयालाई शान्ति मिल्छ सयौँ जुनीभरि, हे जाउँ जाउँ हेर्न कुम्भ मेला पुण्य गोदावरी। हे हरिदुयालाई शान्ति मिल्छ सयौँ जुनीभरि।
शिव शम्भु ताण्डव नृत्य गर्छन् यसै ठाउँमा, शिव शम्भु ताण्डव नृत्य गर्छन् यसै ठाउँमा। देवी देवता नृत्य गर्छन् सिद्धगण साथमा पुण्य गोदावरी। हे तीर्थ गरे शान्ति मिल्छ सयौँ जुनीभरि, हे कुम्भ मेला लागेको छ हाम्रै गोदावरी।
कसैसँग छैन।
गोदावरी गङ्गा
भजन कीर्तनहरू, प्रत्येक दिन साँझ ढोका र भजन कीर्तन हुनेछ। हरेक दिन स्नानका लागि खुला भए पनि 5वटा स्नानका दिनहरू विशेष रूपमा तोकिएका छन्। यो जानकारी नपाएकाहरूलाई जो जो आउनुभएको छ उहाँहरूलाई मिलाइदिनु होला। निगाले 3 बजेनादेखि आउनुभएका शोभन जोशीलाई खोज्दै हुनुहुन्छ।
बोलो पशुपतिनाथ की, बोलो केदारनाथ की, बोलो शंकराचार्य भगवान की, बोलो केदारनाथ की।
तपाईँको अङ्कलले दिल्लीदेखि आउनुभएका शोभन जोशी।
कहीं न कहीं इस नेपाल राष्ट्र की इस पावन भूमि पर, धरा पर जो धर्म कहीं ना कहीं किसी कारणवश, किसी अभिप्राय के कारण लुप्तप्राय हो रहा था, उसको पुनर्जीवित किया है। यह नेपाल राष्ट्र के लिए गौरव का विषय भी है और सनातन धर्म से जुड़े हुए पूरे विश्व में रह रहे सनातन धर्मियों के लिए भी गौरव की बात है कि नेपाल एक ऐसा कार्यक्रम आयोजित कर रहा है जिसमें शुद्ध सनातन धर्म की मर्यादा प्रतिष्ठित हो रही है, गौरवान्वित हो रही है। अगर नेपाल राष्ट्र के द्वारा माँ गोदावरी के तीर्थ के स्थान पर अगर हम आज स्थापित हुए हैं तो यह सनातन धर्म की एक बहुत शुद्ध और सुंदर विचारधारा का स्वभाव है, जिसमें ब्रह्मर्षि श्री गौरी शंकर जी ने हमें बहुत पूर्व यह कार्यक्रम के विषय में चर्चा की और आज हम आप सबके मध्य में स्थापित हैं। सहस्त्र कुंभ का दर्शन, पूजन, अर्चन, वंदन आपके नाना करोड़ों करोड़ों जन्मों के कष्टों और पापों को, दुख को दूर करने वाली शक्ति का एक स्वरूप स्थापित है, जो आपको नित्य यहाँ दर्शन के लिए एक मास तक स्थापित कराया गया है। अनेक नदियों का जल उस कलश में स्थापित है, कई समुद्रों का जल स्थापित है। गोदावरी का तो साक्षात अमृत कुंड ही इस स्थान पर विराजमान है। हम उसका दर्शन पूजन करते समय अपने जीवन के सभी दुखों और पापों को ईश्वर से प्रार्थना करें कि हे ईश्वर, जो सहस्त्र इस कुंभ में आप विराजमान हो, जो आपकी कृपा, आपकी शक्ति इसमें विराजमान है, वह हमारे दुखों से हमको मुक्त करे, हमारे पापों से हमको मुक्त करे। ऐसी प्रार्थना करने पर मुझे विश्वास है कि आप सबको कोई दुख नहीं रहेगा, कोई कष्ट नहीं रहेगा, कोई पीड़ा नहीं रहेगी। हमारा यह विश्वास है कि सहस्त्र कुंभ जो यह कलश स्थापन किया गया है, इसकी परिक्रमा एक बहुत बड़े आपके धर्म के करने की एक बहुत बड़ी श्रृंखला स्थापित करती है।
ती चारवटा धाममध्ये एउटा गोदावरी धाम, एउटा परशुराम धाम, एउटा दिलपेश्वर धाम र एउटा वैद्यनाथ धाम। यी प्रत्येक चारवटा धाममा हामीले प्रत्येक 3-3 वर्षमा यस्तै प्रकारका विशेष धार्मिक उत्सवहरू, मेलाहरू लगाउने एउटा परिकल्पना अगाडि सारेका छौँ र यसको समग्र संरक्षकत्व अनन्त श्री विभूषित जगद्गुरु शङ्कराचार्य स्वामीज्यूमा, शङ्कराचार्य स्वामीज्यूका चरणमा र ब्रह्मर्षि गौरीशङ्करजी महाराज जगताचार्य उहाँका चरणमा यो सुम्पन चाहन्छौँ। र यहाँ ब्रह्मर्षि जगताचार्य गौरीशङ्करजी महाराजका माध्यमद्वारा हाम्रो यो महाअनुष्ठान सम्पादन गर्नको निमित्त म मित्र भन्दैन, हाम्रा बन्धु जो भारतमा रहेर हामीसँग एकाकार गर्नुभएको छ, हामीलाई 28 लाख बराबरको सहयोग यहाँ प्राप्त भएको छ। ताली बजाउनु होला कृपया, ताली। 28 लाख बराबर 1000 शिवलिङ्ग, 1000 भन्दा करिब 1200-1300 हामीलाई कम्बल, यसै गरी हिजो मात्रै आएको छ 50 क्विन्टल चामल, 50 टिन तेल, 10 क्विन्टल दाल, यस्ता किसिमका थुप्रै चिज अस्ति पनि आएको छ। यी सबैका निमित्त अनन्त श्री विभूषी जगद्गुरु शङ्कराचार्य स्वामीज्यू मार्फत र ब्रह्मर्षि जगताचार्य गौरी शङ्करजी मार्फत, गौरी शङ्करजी महाराज मार्फत सम्पूर्ण हाम्रा बन्धुबान्धवहरू जो भारतमा बसेर हिन्दू धर्म, संस्कृति र सभ्यताप्रति समर्पित हुनुहुन्छ, म उहाँहरू सबैमा हार्दिक स्वागत अभिनन्दन गर्दछु। र स्वामी नमो नारायण महाराज यहाँ पाल्नुभएको छ, उहाँलाई सम्मानका लागि म सादर निवेदन गर्दछु। र यसै गरी हाम्रो देशबाट पनि यहाँ केही सहयोगहरू जुटेका छन्, हामीले लिन सकिरहेका छैनौँ। आज पनि करोडौँ रुपियाँ आउँथ्यो, तर हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। र हाम्रो पुरानो यहाँको सबभन्दा पुरातत्व यो शिव मन्दिरमा टाइल लगाएर ठुलो योगदान दिनुभएको छ, 3 लाख बराबरको बिसन सिंह ठकुन्दाज्यू, म उहाँको उत्तरोत्तर प्रगतिको कामनाका लागि सादर निवेदन गर्दछु। गुरुदेवसँग मिल्नको लागि हजुरहरूलाई म सादर अनुरोध गर्दछु दण्डवत गर्नको निमित्त। त्यसै गरी डाक्टर गणेशराज जोशीजी अहिले युएनओमा हुनुहुन्छ जापानमा, उहाँबाट 1 लाख हामीलाई प्राप्त भएको छ। म जोशीजीको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु, ताली बजाइदिनु होला। र उहाँलाई हामीले अन्तर्राष्ट्रिय समन्वयकर्ताको रूपमा पनि भनेका छौँ। विश्वभरि रहेका नेपालीहरूका मागमा उहाँले समन्वय गरिदिनु हुन हामीले अनुरोध गरेका छौँ। त्यसै गरी प्रेमराज पौडेलज्यूबाट 51,000 साधु सन्तहरूको भोजनको निमित्त, यसै गरी खेमराज विष्टज्यूबाट 51,000 हामीलाई प्राप्त भएको छ। त्यसै गरी बद्रीनाथ भण्डारीज्यूबाट 3 लाख र ओम प्रकाश अग्रवालज्यूबाट 2 लाख र त्योभन्दा बढी पनि हामीलाई प्राप्त हुने र यो लगेर जान हामीलाई अनुरोध गर्नुभएको छ। हाम्रा श्रेष्ठ पुनरागमनाय छ। हामी कुनै पनि धार्मिक अनुष्ठान गर्दछौँ भने त्यो धार्मिक अनुष्ठानमा हाम्रो परम्परा छ, हामी देवताहरूलाई बिदा गर्छौँ र भन्छौँ, हे देवताहरू, हामीले तपाईँहरूलाई आमन्त्रण गऱ्यौँ, बोलायौँ, हाम्रो काम तपाईँहरूले सम्पादन गर्नुभएको छ। अब हामीले बोलाएका बेला फेरि आउने गरी तपाईँहरूलाई हामी बिदा गर्दछौँ भनेका छौँ र आज अब बिदाईको क्षण आउनेछ। समापन भएको घोषणा भएको छ। म त्यही जानकारी गर्दै अन्तमा आए कृष्ण गीता लिएर पहिले गोदावरी बागमा, गाए गीत नयाँ बजाई मुरली गोदावरी घाटमा। वास्तवमा यो भगवान शिवको प्रिय स्थल हो र हाम्रा राष्ट्रकवि माधव घिमिरेले भन्नुभएको थियो, यो क्षणको प्रसङ्गलाई जोड्नुपर्दा, चौतारीमा गर पिपलको बोट एउटा लगाऊ, छहारीको तलतिर बसी गीत एउटा मगाऊ, आई कहिले पनि नसकिने चैत वैशाख मेरो, लाई कहिले पनि नसकिने प्रीति नौराध मेरो, लाई कहिले पनि नसकिने प्रीति नौराध मेरो। वास्तवमा यो सन्दर्भको प्रेम, यो माया र ममता हामी कहिल्यै बिर्सिने छैनौँ र यसको संरक्षणको लागि पुनः पुनः सम्पूर्ण सन्त मण्डलीका चरण।